खानुभयो त सुनिताजी?
छैन खाएको, हजुरले खानुभयो?
मैले नि खाएको त छैन। अहिले लाइभमा बसिरहेको थिएँ, यसो बोलाउन कोही नयाँ मान्छे कसैलाई जोइन गराउँ जस्तो फिल भयो। यस्तो आँखा गरेर यस्तो गरेर छोएको थिएँ कि भगवान्ले हजुरसँग जोइन गराउनु पुग्यो है।
है।
कस्तो आज दैवले जुराएको हो कि खै के भनौँ।
औ हो र।
आज त कुराकानी यसो गर्नको लागि है, यताउति गर्नको लागि चाहिँ यता
कस्तो यताउति गर्नको लागि भन्नाले फेरि?
कुराकानी हो, कुराकानी टक्स हो क्या, टक्स गर्नको लागि भने।
ए हो।
हजुर। अनि के छ त नयाँ खबर हजुरको?
मेरो ठिकै छ, हजुरको भन्नुहोस् के छ, कस्तो छ, के चलिरह?
मलाई त अलिकति भनौँ न अल्छी नै लागिरहेको छ, भित्रभित्रबाट चाहिँ अल्छी लागिरहेको छ क्या आज।
मलाई देखेर पनि अल्छी लागेर।
अबि
ए, किन के?
माया ठिक छ, ठिक छ, होइन अल्छी त होइन कि केही त्यस्तो लागेको छैन, तर त्यही पनि भनौँ न अब टाढाको मान्छे हुनुहुँदो रहेछ, काठमाडौँमा त कतिको चिसो छ।
हिटर लगाएको छु मैले, चिसो भयो।
बाबा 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 खल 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 पसिना आउला है बिस्तारी।
पसिना आउनै खोजेको, के गर्नु, आउने मान्छे छैनन् नि, त्यही भएर।
देखा
अँ भन न लु, हाम्रो कुल झन् आज भोलि अब चेन्ज भएर गयो, के गर्नु, हामीलाई चिन्दैन आजकल कुलले।
एकछिन एकछिन एकछिन, यहाँ कसको इन्ट्री भएको छ? एकैछिन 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 एकैछिन।
कुलले हामीलाई चिन्दैन आजकल।
बाघको निकालिदिनुहुन्छ दारा, यो दुनियाँले लाउँछ सबैले यो दाईको नारा। ओहो, जिल्ला भोजपुर पर्सा बारा, या राज गरेको छ संसार सारा। को आयो यतापट्टि हेर्नुहोस्, हेन्सी बारा।
होइन, हेन्सीले यहाँ क्या, त्यही भएर कुल आएको थियो।
ओए बिस्तारै नाकमै छिरो।
त्यही भएर
यस सर।
कुल त हिरो भएछ, नेपालको हिरो भएछ, कहाँ के भएछ कुल, हामीलाई चिन्दैन आजकल कुलले।
लौरेको छोरी हुँ म, युकेमा बस्छु।
अनि तिमी बिहे गरेर गइसकेपछि अनि कसरी गर्नु त भन त? आफू चाहिँ बिहे गरेर भाउ गरिदिने होइन, अनि चिन्दैन भनेर ठिक छ, हामीलाई उल्टो चिन्दैन भन्ने होइन।
होइन होइन, यहाँ युकेबाट पनि कुरा गर्छ क्या, साई दिदी कुल आउँदैन तपाईँसँग, तपाईँको लाइफमा आउँदैन भनेर धेरैले सोध्छ।
तिमी कहिले आउँछौ भाइ?
सोध्नु चाहिँ नै कुललाई एकदमै सोधिरहेको हुन्छ।
अँ,
हजुर दाइ के भन्नुभयो?
तिमी कहिले आउँछौ यतातिर?
म त दाइ अब एक महिना अब 25 दिनमा आउँछु दाइ।
ल ल ल, 25 दिनमा आउँदाखेरि चाहिँ प्लेनमा आउँछ होइन?
हजुर दाइ,
चट्ट राजविराज ल्यान्ड गर्ने कि यहाँ, अनि यहाँबाट टक्क निस्किनुपर्छ।
हजुर दाइ, ओके छ, ओके छ, ओके छ दाइ, ओके छ
अनि यो लौरेको छोरीले कहाँबाट भेट्यो तिमीले?
दाइ। आज भर्खर देखेको आइडी बुझ्नु भएन, 2 वर्ष अगाडिपट्टिको पो माया हो त हाम्रो, 2 वर्ष पुरानो
ए माया कसम, यसले त मलाई भनेको थियो म आइफोन ल्याइदिन्छु र युकेबाट होइन, यस्तो ठगा रहेछ यो मान्छे।
होइन साँच्ची कुलको के छ आइडी, कुन आइडी छ हौ, थाहा नै छैन हौ। एकछिन यहाँ छ।
आइफोन ल्याइ ओ सायो हेन्सी दाइलाई आइफोन किन नल्याइदिनु भएको?
हजुर, म नेपाली आएको छुइनँ यार, तिमीहरूलाई कसरी ल्याइदिने, मैले कहाँबाट ल्याइदिने? यहाँ कुरियर गर्दा धेरै महँगो पर्छ त।
त्यही त मैले भनेको खै मलाई त मलाई त सुन, मलाई त केही पनि ऊ त्यो भनौँ न त्यस्तो छैन।
अनि आउनु पर्यो नि त नेपाल, होइन? होइन कुल?
मेरो
अँ
खुट्टाको साइज चाहिँ 42 43 जति हो होइन।
अँ
अनि प्यान्ट चाहिँ मलाई मतलब सर्टहरू चाहिँ अलिकति मिडियम लाग्छ होला। अनि कलर चाहिँ फेरि अलिकति डार्क कलरहरू मनपर्छ मलाई। त्यस्तो के पनि चाहिएको छैन। दाइलाई हेन्सी दाइलाई चाहिँ मोबाइल ल्याइदिनु, मलाई चाहिँ केही छैन त्यस्तो।
होइन, तर मलाई कुल चाहिँ क्या, अब हेन्सी त कहिले काहीँ आउँछ, यो कुल चाहिँ मैले कहिले देखेको छुइनँ मैले लाइफमा। टिकटकै छोडेको हो कि हामीसँग नआएको हो कि बुझा।
अनि क्रिस होइन नि, तिमी र म त फलो नै थिएनौँ, साथी नै थिएनौँ त, त्यही भएर हो।
फलो गरिराख, त्यही त तिमी त एकदमै मिस गर्छु म, सम्झिरहेको हुन्छु। अब अहिले मैले टिकटक पहिला जस्तो एक्टिभ छैन, अब चलाउन नि पाउँदैन, अब यहाँ काम गर्नुपर्ने हुन्छ युकेमा, त्यही भएर हो।
ए अनि क्रिसमसको लुगा त अहिलेसम्म फुकालेको छैन त, के हो यो?
तर मैले बिर्सेको छैन। हजुर,
होइन, त्यही मैले भन्नु आँटेको थिएँ क्या, देखिरहेको छु पन्जा सन्जा जुराब सुराबहरू लगाएर बसेको छ, के हो कुरा?
त्यही क्रिसमसको लुगा त अहिलेसम्म फुकालेको छैन त।
मलाई कामले गर्दा लागेन नि त हिजो अस्ति, आज लाग्यो नि त बल्ल ड्युटीले गरेर। अनि यहाँ सुन त, कुलको लागि, कुल चाहिँ नेपालमा उसको एउटा मुभी पनि चलेको थियो जस्तो लाग्यो है। कुल एक्टर नि भएछ ऊ, एकदमै खुसी लाग्यो।
हजुर हजुर,
तर तिम्रो मुभी यहाँ युकेमा चाहिँ आइपुग्यो जस्तो अलिक नल्याएको हो कि के हो, त्यो चाहिँ मलाई एकदमै एकदमै म यो कुरामा चाहिँ एकदम उ भयो क्या, युके आउँछौ कि भनेर सोचेको थिएँ।
खै लागेन कि? अब नेक्स्ट टाइम। ओ सुन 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 त, यहाँ फेरि एकजना दाइलाई यसो एउटा सपोर्ट गर्न जानुपर्ने छ। म अहिले एकछिनमा जोइन, मैले फलो गरेको छु हेन्ची दाइ, तपाईँलाई पनि फलो गरेको छु सायद, मलाई फलो ब्याक दिनु है।
ल ल ल ल ल ल ल ल ल, कुल आयो, एकदमै खुसी लाग्यो, माया मार्नु
ल
यो तिम्रो भाइ,
भएन, कहिलेकाहीँ यसो आउनु पर्यो। ल ल ल ल बाई।
ओके छ।
यो तिम्रो नयाँ आइडी हो?
नयाँ आइडी हो कि दाइ?
अनि एउटा कुरा मलाई बुझ्नु छ कि यो तिम्रो के मोनिटाइज आइडी हो यो?
ए नयाँ,
मोनिटाइज भएको?
म कहाँ मेरो हुँदैन दाइ, नेपालबाट कसको मोनिटाइजेसन हुँदैन नि, मेरो त छैन
बाहिरबाट आइडी बनायो भने त चलाइरहेछ दुनियाँले मोनिटाइजको। अनि त्यो आइडी चाहिँ किन छोडेको त तिमीले पहिलाको आइडी?
दाइ। त्यो आइडी स्ट्राइक लागेर अब यसमा पनि स्ट्राइक लागेको छ, यो पनि छोडिदिन्छु कुन दिन दाइ। म गएँ अहिले, पछि जोइन गर्छु, कुरा गर्छु है।
ल ल ल, हुन्छ हुन्छ, कुल हामीलाई नबिर्स है।
लभ you.
यसो भाइलाई यसो हेलो भनेर गइदिनु पर्यो भनेर हो।
कहाँको सोमा दाइ? पोखरामा सो छ आज?
पोखरामा हो नि आज दिपसाँझ।
ए हो र?
अँ औ
ओहो, एकदम रक गर्नु होला है, rock the show, rock the stage,
A रकै हान्ने हो नि, आगो लगाइदिने हो।
rock the stage.
के छ अब, के गर्नु आँटेको छौ तिमी?
म त त्यत्तिकै लाइभमा बसिरहेको दाइ। यता काठमाडौँमा चाहिँ कहिले हो?
मल्लमा भाइ आऊ है
आउँछु म, आउँछु आउँछु ल।
31मा ल। विशेष विशेष इन्भाइट छ मेरोबाट भाइलाई।
ओके छ मेरो दाइ, ओके छ।
आउनु।
खै जन दाइहरू चाहिँ खै त, जन दाइ के गर्दै हुनुहुन्छ?
जनहरू रेडी हुँदैछ, जन मन्नुहरू रेडी हुँदैछ।
ए ठिक छ, ए
म चाहिँ एक्साइटेड भएर सुरुमै रेडी भई पठाएँ क्या,
ठिक छ ठिक छ।
अनि त्यही भएर यत्तिकै छु यहाँनिर रेडी भई पठाएर।
ए
अब के छ, तिमी गेमहरू हान्न आँटेको कि गफ काफ गर्छौ कि?
गफ गाफ थियो दाइ, हल्का यसो गफ गाफ। आज अलिकति स्याड भाइब्स थियो कि आइडीमा स्ट्राइक लागेको लागेको छ यार दाइ, खै किन यार,
ए हो, के भएर स्ट्राइक लागेको हो यहाँ?
खै केही पनि गरेको छुइनँ त्यही पनि लाइभमा स्ट्राइक लाग्यो यार हिजो यार।
र त नि यस्तो यस्तो राम्रो किन यार? अब यो त टिकटकलाई घाटा हो नि।
त्यही भनेको त खै स्ट्राइक हानेको हानै छ, अब तनावै छ।
अब मेल लेख्ने बेलामा भाइले यत्रो लामो।
अब माइन्ड फ्रेस गर्नु पऱ्यो क्या अब चाहिँ दाइहरूकोमा प्रोग्राममा। मलाई चाहिँ नेपालीमा चाहिँ होइन, प्रोग्राममा चाहिँ जन दाइहरूको लास्ट डेन्जर लाग्छ यार, लास्टै। अस्ति पर्पल हेजमा अस्ति नै हेरेको थिएँ, पापा बाबा बाबा डेन्जरस यार।
भाइ त लम्बो रहेछ भाइ त।
अझै स्टिभ दाइको त्यो फिङ्गर स्टाइल त कडै छ नि फेरि।
फिङ्गरिङ ओए। आउन यो पालि झन् बबाल हान्नु है।
ओके दाइ, बस्नुपर्छ नि है यसो आफ्टर सो पनि यसो एकछिन बसेर गफ गर्नुपर्छ अनि छुट्यौँला।
बस भाइ, गफ गरेन भने त पाप पो लाग्छ भाइसँग है।
ओके छ नि मेरो दाइ।
ल मेरो भाइ, म लागेँ ल, तिमी ल enjoy Guys.
ओके दाइ, best of luck, rock the stage. Okay, rock the stage. अलिकति स्याड भाइब्स छ कि आइडीमा स्ट्राइक लागेको लागेको छ यार दाइ, खै किन यार,
ए हो, के भएर स्ट्राइक लागेको हो यहाँ?
खै केही पनि गरेको छुइनँ त्यही पनि लाइभमा स्ट्राइक लाग्यो यार हिजो यार।
र त नि यस्तो यस्तो राम्रो किन यार? अब यो त टिकटकलाई घाटा हो नि।
त्यही भनेको त खै स्ट्राइक हानेको हानै छ, अब तनावै छ।
अब मेल लेख्ने बेलामा भाइले यत्रो लामो।
अब माइन्ड फ्रेस गर्नु पऱ्यो क्या अब चाहिँ दाइहरूकोमा प्रोग्राममा। मलाई चाहिँ नेपालीमा चाहिँ होइन, प्रोग्राममा चाहिँ जन दाइहरूको लास्ट डेन्जर लाग्छ यार, लास्टै। अस्ति पर्पल हेजमा अस्ति नै हेरेको थिएँ, पापा बाबा बाबा डेन्जरस यार।
भाइ त लम्बो रहेछ भाइ त।
अझै स्टिभ दाइको त्यो फिङ्गर स्टाइल त कडै छ नि फेरि।
फिङ्गरिङ ओए। आउन यो पालि झन् बबाल हान्नु है।
ओके दाइ, बस्नुपर्छ नि है यसो आफ्टर सो पनि यसो एकछिन बसेर गफ गर्नुपर्छ अनि छुट्यौँला।
बस भाइ, गफ गरेन भने त पाप पो लाग्छ भाइसँग है।
ओके छ नि मेरो दाइ।
ल मेरो भाइ, म लागेँ ल, तिमी ल enjoy Guys ल।
ओके दाइ, best of luck, rock the stage. Okay, rock the stage. Okay दाइ, ल।